रातो दिन नसुतिकन खटेर रबि लामिछानेलाई रिहा गर्नुपर्छ भनेर यत्र लाखौँ जनता उत्रिँदा त यस्तो हुँदो रहेछ भने एउटा सर्वसाधारणदेखि एउटा निमुखा कोही अलि निम्न स्तरको मान्छेलाई पर्यो भने त यहाँ त न्याय पाइँदैन। रबि लामिछाने सो सरकै व्यक्तिहरू चाहिँ खुलियाम हिँड्नुको कारण चाहिँ के हो? उहाँहरूलाई एउटा सोधपुछ पनि नगर्नु, एउटा तपाईँको काहीँ पनि लगेर अनुसन्धान पनि नगर्नु, केही पनि नगर्नु, तुरुन्तै तपाईँको अदालतमा हाजिर गराउनु, फेरि जमानतमा तुरुन्तै रिहाई गर्नु चाहिँ कारण के कति कारणले भयो?
हेर्नुहोस् त,
नीतिश राईले उहाँले चाहिँ आफ्नो कर्तव्य निष्ठा कर्म एउटा गरेर सत्य तथ्य उहाँले गर्नुभयो। कतिको बाधा अर्चन उहाँलाई आयो होला, कतिलाई यति फैसला आदेश गर्नुहुन्न पनि भने राजनीतिक दलको पछि लगाएर जनताले पनि हिँड्नु अबको दिनमा बेकारै छ।
होइन भयो।
एक पक्ष रबि लामिछानेको विषयले मात्रै बस्यो, म रबि लामिछानेको मात्रै विषयले बसेको होइन, बोलेको होइन। मैले के भन्न खोजेको भने आम जति पीडितहरूलाई पनि छिटोभन्दा छिटो के कारबाही हुनु पर्यो, कि रिहा हुनु पर्यो। बहुदल आएदेखि अहिलेसम्म हिसाब किताब गर्ने हो भने 50,000 त मन्त्री भएछन्, 50,000 जना मन्त्री भए, बुझ्नुभयो? हुन एउटा मन्त्री हुन लायक कर्म, एउटा कर्तव्य निष्ठा, जनतामा त्याग तपस्या गरेको मान्छे एउटै पनि देख्न पाइन्न। पार्टीलाई सहयोग गरेको, समान पार्टीमा परेको अनि मन्त्री भएको
त्यसो भए गगन थापालाई पनि खोज्नुपर्छ, पक्राउ गर्नुपर्छ, अनुसन्धानमा ल्याउनुपर्छ, होइन?
जो हो भने गगन मात्रै गमला मात्रै जुनसुकै थापा, बस्नेत, खड्का, पाण्डे जो होस्, अलिकति जुनसुकै हिसाबले भए भोलि नराम्रो गरेकै छ भने
यसरी अरूको मानहानि गर्न पाइँदैन, होइन?
मानहानि गर्न पनि पाइन्न, अपमान गर्न पनि पाइँदैन। न पूर्व प्रधानमन्त्री अहिले कमरेड प्रचण्डज्यूले बोलेका कुराहरू चाहिँ 1-1.5 वर्ष अगाडिदेखि चाहिँ सकारात्मक जायक जनता देशको लागि चाहिँ छ।
एउटा जनताको पक्षमा
नत्र अलि 2-4 वर्षपछि, 2-4 महिनापछि त युएनको हेलिकप्टरले त्यो जाम र पाउरोटी कुन बेला खसालिदिएर खाउँला भन्ने दिन पनि आउँछ। त्यसको लागि नै पनि हामी जनता अब एक हुनुपर्ने आवश्यकता छ।
कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, राजनैतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
आराम, कुशल मङ्गल।
84 दिनपछि रबि लामिछाने कास्की अदालतबाट छुट्नुभयो, काठमाडौँ अदालतमा फेरि हिरासतमा हुनुहुन्छ। यतिखेर काठमाडौँ अदालतमा थुन्चेको बहस भइरहेछ। आज चाहिँ के अरे सार्वजनिक बिदा भएकोले चाहिँ अब भोलि चाहिँ बहस हुने कुरा छ। के छ, भोलि छुट्लान् रबि लामिछाने? के छ, तपाईँले के देख्नुहुन्छ?
अब हामीले त हेर्नुहोस् छुट्नुपर्छ भन्ने पनि भनेकै छौँ र अब न्यायालयले कास्कीबाट पनि छुटाएरै पठाएको हो। अब यहाँ आएर के के कुराको परिपन्नको कारणले यो कानुनी बाधा अर्चनले रोकिएको होला कि जस्तो पनि अलिकति हामीलाई लागेको छ। जहाँसम्म लाग्छ तपाईँको अब थुन्चेक बहसमा पनि उहाँलाई छिटोभन्दा छिटो रिहा हुन्छ जस्तो हामीहरूलाई लागेका छौँ। अब कहाँ
काठमाडौँ जिल्ला अदालतबाट छुट्छन् होइन रबि, होइन?
नछुटे कसले छुट्छ भने कसले छुट्यो भने त रविलाई छोड्ने त हो नि, कसले छोड्नु त?
कतिले भन्दैछन् के अरे पोखरा अदालतले छोड्यो भने काठमाडौँ अदालतले छोड्दैन रबिलाई, छिराउँछ भित्रै र हिरासतमै राख्नुपर्छ भनेर बाहिर उफ्रिरहेछन्।
ल ठिकै छ, ल कानुनी उसमा रहेछ, दोषी रहेछ होइन। अब तपाईँ अपचलन रहेछ उसले गरेका भनेदेखि तपाईँको सम्पत्ति शुद्धिकरणदेखि लिएर के के छन् दुनियाँमा पुष्टि आज 84 दिनसम्म हुन सक्नु भएन।
हो
हामीले रबि लामिछानेको मात्रै विषयले बोलेको होइन, स्वतन्त्र हिसाबले बोलेको।
हो,
यदि रबि लामिछाने सो सरकै व्यक्तिहरू चाहिँ खुलियाम हिँड्नुको कारण चाहिँ के हो? उहाँहरूलाई एउटा सोधपुछ पनि नगर्नु, एउटा तपाईँको काहीँ पनि लगेर अनुसन्धान पनि नगर्नु, केही पनि नगर्नु, तुरुन्तै तपाईँको अदालतमा हाजिर गराउनु, फेरि जमानतमा तुरुन्तै रिहाई गर्नु चाहिँ कारण के कति कारणले भयो होइन?
हेर्नुहोस् त, रबि लामिछानेलाई 84 दिनसम्म चाहिँ अनुसन्धान गर्ने, फन्डमा घुमाउने 4-5 जिल्ला ऋषिकेश पोखरेलकी श्रीमतीलाई फरार सूचीमा रहेकी एकै दिनमा अदालत जाने अनि त्यही चाहिँ बहस गर्ने, थुन्चेको बहस हुने, त्यही दिनमा चाहिँ धरोटीमा 10 लाख धरोटीमा छुट्ने।
84 मिनटभित्र उसको चाहिँ छुट्नु हुने भनेपछि यो त एउटा प्रतिशोध, यो त एउटा पक्षपात, एउटा यो त नचाहिँदो कुरा, यत्र होइन, यत्रो पक्षपातै हो नि।
हेर्नुहोस् त, पक्षपात नै होइन,
यत्रो दलहरू छन्, कहाँ गएका हुन् सबै, यो सबै भयभरको खाएर चाहिँ बोल्न नसक्ने भएर बसेको हो कि नत्र भने एउटा व्यक्ति जो कोहीलाई पनि अन्याय अत्याचार परेको रहेछ भने पनि त्यसलाई न्याय हुनु पर्यो, परेको होइन उसैले अपचलन गरेका हो रहेछ भने कानुनी कारबाहीमा छिटोभन्दा छिटो कारबाही हुनु पर्यो भनेर यत्र दल बलदेखि लिएर यत्र राष्ट्रवादी संसार छन् नि, केही पनि नबोल्नु भनेको कुरा त यो त तपाईँको यो त विवेकहीनै जस्तो कुरा लाग्यो मलाई त।
होइन?
हेर्नुहोस्
राज्य नै लाग्यो होइन, एउटा रबि लामिछानेको पछि एउटा व्यक्तिको पछाडि होइन।
त कोही नै बोल्दैन त, चाहिँ छुइनै कोही पनि लाग्दैन। अहिले अलिकति स्वतन्त्र हिसाबका मान्छेहरू, स्वतन्त्र रूपका मान्छेहरू, अलिकति बौद्धिक मान्छेहरूले चाहिँ आवाज उठाएका छन् होइन। मिडियाकर्मी, सामाजिक अभियानले आवाज उठाएकै छ, तर जसले पनि एउटा कुरो अन्याय अत्याचार हुनुहुन्न भन्ने व्यक्तिहरूले नै अन्याय गर्नपट्टि सबैजना लागेको हुनाले उसलाई न्याय दिने पक्षमा कोही पनि नभएको हुनाले चाहिँ यो अहिले चाहिँ मलाई के भने राजा नभएको मुलुक, न्याय हराएको मुलुक, दिउँसै रात परेको मुलुक जस्तो हो।
न्याय हराएको मुलुक मान्नुहुन्छ तपाईँ?
न्याय हराएको मुलुक हराएकै हो।
न्याय साँच्चै हराएको? तर रबि लामिछानेले कास्की जिल्ला अदालतबाट त न्याय पाएका हुन् नि उनले।
उहाँबाट चाहिँ न्याय लगाएर एउटा तपाईँको अहिले युवा श्रीमान होइन, जो प्रखर उहाँले चाहिँ एउटा सत्य तथ्य कसैको
जुन सबै कान्छो न्यायाधीश नीतिश राई
नीतिश राईले उहाँले चाहिँ आफ्नो कर्तव्य निष्ठा कर्म एउटा गरेर सत्य तथ्य उहाँले गर्नुभयो। कतिको बाधा अर्चन उहाँलाई आयो होला, कतिलाई यति फैसला आदेश गर्नुहुन्न पनि भने होला।
होइन, उहाँमाथि त मुद्दा नै हालियो नीतिश राईमाथि, न्यायाधीशमाथि।
होइन, यस्तो त हेर्नुहोस्, यहाँ राम्रो काम गर्ने मान्छेको जो कोहीलाई तपाईँको मुद्दा हाल्ने, गायब बनाउने, सरुवा गर्ने, भरुवा गर्ने, घटुवा गर्ने होइन, अब त्यति पनि गर्न सकेन भने आफ्नो सन्तति र परिवारलाई गएर धम्क्याउने देखि लिएर दुनियाँ कुरो हाम्रो त यो देशमा बहुलातन्त्र, बौद्धल आएदेखि बहुलातन्त्र आएदेखि
होइन, गणतन्त्रलाई तपाईँ बहुलातन्त्र भन्नुहुन्छ?
होइन, सुन्नुहोस्
गणतन्त्र लोकतन्त्र जनताको आवाज सुन्ने, जनताको बोल्न पाउने अधिकार दिएको
हो। तपाईँले भन्नुभयो, म तपाईँलाई सुरुवातदेखि नेपालमा 46 साल चैत 26 गते बहुदल आएदेखि बहुलातन्त्र भित्रै छ। हामीले चाहिँ प्रजातन्त्र आयो होला, जनताको तन्त्र आयो होला, सबले बोल्न पाउने वाक स्वतन्त्र पनि भनेको थियो। अब चाहिँ स्वतन्त्र हिसाबले अन्याय अत्याचार भ्रष्टाचार पनि हुँदैन कि भन्ने ठानेको त अहिले आएर त तपाईँको राजा नभएको मुलुक पो हामीलाई भयो त। त्यो बेला बहुदल आएको चाहिँ बहुलातन्त्र मैले त्यो बेला भनेको, त्यहाँबाट आएर 62 63मा आएर तपाईँको फेरि लोकतन्त्र र गणतन्त्र आयो। यत्रो लोक हाँसिसक्यो, यत्रो दुर्गन्ध गनाइसक्यो। अब आजसम्म खोइ त लोकतन्त्र र गणतन्त्रले पाउनु पर्ने, एउटा जनताले पाउनु पर्ने शान्ति सुरक्षादेखि लिएर न्यायदेखि लिएर भ्रष्टाचारको अन्त्यदेखि लिएर के कुरा पायो त?
गनाइसक्यो
झन्झन झन्झन झन् तीव्र भएर गएको छ।
भयो,
राजनीतिक दलको पछि लगाएर जनताले पनि हिँड्नु अबको दिनमा बेकारै छ। अब चाहिँ कुरो के भन्दाखेरि यत्र यत्र शक्ति भएर, यत्रको जनताको आवाज भएर रातो दिन नसुतिकन खटेर रबि लामिछानेलाई रिहा गर्नुपर्छ भनेर यत्र लाखौँ जनता उत्रिँदा त यस्तो हुँदो रहेछ भने एउटा सर्वसाधारणदेखि एउटा निमुखा कोही अलि निम्न स्तरको मान्छेलाई पर्यो भने त यहाँ त न्याय पाइँदैन होइन।
पाइँदैन।
त्यसो भएको हुनाले न्याय हराएको मुलुक चाहिँ मैले भनेको कुरा त्यो भएर हो।
के त अब रबि लामिछाने जुन 84 दिनबाट उता छुट्यो भने तपाईँको भनाइअनुसार काठमाडौँ अदालतबाट पनि छुट्छन्। अब कतिले भन्दैछन् रबिको विपक्षीहरूले रबि लामिछानेलाई हिरासतमै पठाउनुपर्छ, जेल नै पठाउनुपर्छ, के अरे पूर्वपक्षकै लागि हाल्नुपर्छ भनेर यो भन्नुको कारण के हो? तपाईँले के देख्नुहुन्छ?
होइन, उहाँहरूले भन्नु यो सुन्नु हो, यो त एउटा स्वार्थपूर्ण हो, यो त एउटा पक्षपातीपूर्ण व्यवहार हो, बोली हो।
यसको स्वार्थ के हो यिनीहरूको?
उहाँहरूलाई मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने उहाँले बसेको भाष्यलाई म नराम्रो भन्दिनँ।
के रबि लामिछाने जेलभित्र थुन्चेको के अरे पूर्वपक्षको लागि गयो भने सरकारी पीडितले न्याय पाउँछन् तपाईँलाई लाग्छ?
होइन, न्याय त उहाँ पूर्वपक्षमा नजाँदाखेरि न्याय दिनुपर्छ, म आवाज उठाउँछु, म बोल्छु भनेर एउटा तपाईँको पूर्ण पाठ के हिसाबले हाम्रो एउटा प्रखर श्रीमान नीतिश राईले कसरी गरेको छ त्यो पनि त हेर्नु पर्यो नि। कौवाले कान लगायो भने डौडाउने कुरो भएन नि।
तर यहाँ त काठमाडौँ अदालतका वकिलहरूले के भने हामी चिन्दैनौँ त्यो के अरे कास्की अदालतलाई, कास्की अदालतको न्यायाधीशलाई हामी चिन्दैनौँ, यहाँ हाम्रो तरिकाले चल्छ भन्ने टाइपको कुरा गरे नि।
होइन, तरिका उहाँको आफ्नो अफिसमा चल्छ, उहाँको कुरो उहाँसँग चल्छ, तर न्यायालय एउटै होइन, न्याय एउटै होइन, विचार र श्रीमान एउटै होइन। अब के फरक फरक के काठमाडौँको मुटुमा बसेका चाहिँ ठुला भकारी जत्रा, उहाँका चाहिँ साना कि श्रीमानपुरको आदेश पनि नचल्ने हो र मैले तपाईँलाई अघि भन्न लागेको कुरो हो।
होइन, काठमाडौँ अदालतमा रबिको बयानले लिइसकेपछि थुन्चेको बहस चलाउनु पर्ने थियो। हिजो त जन न्यायाधीशले समय नै तोकिदिनु भएको थियो, यो यति समयभित्र सिद्ध्याउ भनेर, तर सकेनन्, समय सिद्ध्याएनन्, थुन्चेको बहस नै चलेन। किन यसरी लम्ब्याइरहेका छन्? कतिले भन्दा रबि लामिछाने हिरासतमा सडाउनको लागि, रबि लामिछाने हिरासत लम्ब्याउनको लागि यो चलखेल गरिरहेका छन् भनिरहेका छन्। तपाईँले के देख्नुहुन्छ?
ल सुन्नुहोस्, अब म तपाईँलाई अघि पनि तपाईँलाई भन्न खोजेँ मैले कुरा के भने रबि लामिछानेलाई हिरासतमा राखेर उहाँलाई थुनामै राखेर होइन, उहाँलाई अनेक गर्न खोज्ने मान्छेहरूलाई मैले अघि के अनुरोध गर्न खोजेँ भनेदेखि उहाँलाई हिरासतमा राख्न हामी इन्कार गर्दैनौँ, राख्नुहोस्, तर जति आरोपित जति अलिकति नेम लिस्टमा अपचलन गरेर परेका व्यक्तिहरूदेखि लिएर सारालाई अनुसन्धानदेखि लिएर सोधपुछदेखि लिएर कारवाहीको दायरामा नल्याउनुको कारण चाहिँ के हो? उहाँहरूले रबि लामिछानेलाई मात्र थुन्नुपर्छ, हिरासतमा राख्नुपर्छ भन्ने नभइकन आम अहिले जति पीडितहरू हुनुहुन्छ उहाँहरू सबलाई भ्रष्टाचारको अन्त्यको लागि सबलाई अनुसन्धानमा लानुपर्छ भनेर उहाँहरूलाई बोल्नको लागि मैले अनुरोध गरेँ क्या। कुरो बुझ्नु भएन कि? त्यो एक पक्ष रबि लामिछानेको विषयले मात्रै बस्यो, म रबि लामिछानेको मात्रै विषयले बसेको होइन, बोलेको होइन। मैले के भन्न खोजेको भने आम जति पीडितहरूलाई पनि छिटोभन्दा छिटो के कारवाही हुनु पर्यो कि रिहा हुनु पर्यो, अनुसन्धान पनि छिटो गर्नुपर्छ भन्न नमिल्दा पनि अब अहिले तपाईँको 84 दिन त उही दिन भएको, अहिले लाख्रो लुख्रो गर्ने हो भने झन्डै 90 दिन पुग्नु लाग्यो होइन।
90 दिन कटिसक्यो।
मैले त उही बेला पनि 90 दिनसम्म अनुसन्धानको यो प्रोसेस चल्छ मैले उ बेला पनि भनेको थिएँ। तर मैले के भन्न खोजेको भने हामीले पनि स्वतन्त्र रूप र स्वतन्त्र भाव र स्वतन्त्र विचारले बोल्न पनि सिक्नुपर्छ नि त। त्यो रबि लामिछानेको मात्र खेदो खन्नु पर्ने र त्यसको मात्र सपोर्ट बोल्नु पर्ने कुरा केही पनि छैन। पीडितहरू कसैलाई पनि नचाहिँदो तरिका र अन्याय अत्याचार हुनु हुँदैन।
तपाईँलाई के लाग्छ, राज्यले सहकारी पीडितहरूलाई न्याय दिनतिर लाग्ला कि नलाग्ला? यसरी होइन, तपाईँले देख्नुहुन्छ लाग्छ जुन सत्ता पक्षका धनराज गुरुङ, ऋषिकेशहरू, ऋषिकेश पोखरेलको श्रीमतीहरू, यिनीहरूलाई चाहिँ उन्मुक्ति दिँदै दिँदै जाने, अनि सत्ता बाहिरका सत्ता विपक्षीहरूलाई चाहिँ समात्दै घाँटी उमेर्दै गर्ने, अनि सहकारी पीडितहरूले न्याय पाउँछन्, विश्वास गर्ने?
नलागी सुख छ त भने राज्य नलागे को लाग्छ? उहाँहरूलाई जोगाउन पायो, उहाँहरूलाई मुक्ति दिन पायो भने हामी आश्वासनका साथ तपाईँहरूको क्या हामी हेर्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरूले तपाईँ एउटा कुरा यति बुझ्नुहोस्, हिजो रबि लामिछानेलाई मात्र कुरा नभइकन उहाँहरूलाई सुद्धा नि बिस्तारै कर्मी रूपमा उहाँहरूका मान्छे आफन्त माया र प्रेम भएका मान्छे, जो भ्रष्टाचारी जो अन्य अत्याचारी गर्छ त्यो सरकार र अलिकति सरकार निकट अलि तातो न्यानो भएको व्यक्तिहरूको हुँदो रहेछ। उहाँहरूलाई छुट्टै किसिमको न्याय हुने कि नहुने भन्ने कुनै कानुनी न्यायालय हो, एउटा मर्यादा हो, कानुनी राज्य हो भने त्यही किसिमको एउटा अनुसन्धान हुनुपर्ने हो। बिस्तारै तपाईँको किन धनराज गुरुङदेखि लिएर सारा अब तपाईँको के हो त, एउटा एमालेको कार्यकर्ताको श्रीमती भन्ने बित्तिकै चाहिँ तपाईँको बिना सोधपुछ, बिना इन्क्वायरी, बिना अनुसन्धान केही नै गर्नु पर्ने, यस्तो पनि हुन्छ त। यो राजा नभएको मुलुक हो, दिउँसै रात पर्छ त, अन्याय अत्याचारले कि सीमा नायकै हो त होइन भन्दाखेरि किन उहाँहरूलाई जोगाउनु पर्ने, कति मात्रै जोगाउनुहुन्छ? आज यत्रो भ्रष्टाचारी 30-35 वर्ष जोगाएर राख्नुभयो होइन। अहिले तपाईँलाई राम्रो भनौँ भने बहुदल आएदेखि अहिलेसम्म हिसाब किताब गर्ने हो भने 50,000 त मन्त्री भएछन्, 50,000 जना मन्त्री भए, बुझ्नुभयो? हुन एउटा मन्त्री हुन लायक कर्म, एउटा कर्तव्य निष्ठा, जनतामा त्याग तपस्या गरेको मान्छे एउटै पनि देख्न पाइन्न। पार्टीलाई सहयोग गरेको, समान पार्टीमा परेको अनि मन्त्री भएको मात्रै मान्छे गरेको हुनाले यस्ता भ्रष्टाचारको जोगाउन पाइँदैन। अब दिन प्रतिदिन यस्तै कुरा रह्यो भने
रबि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा न्याय पाउनुपर्छ होइन? त्यसो भए छुट्नुपर्छ, उनी छुट्छन्।
पाउनै पर्छ, पाउनै पर्छ, उनलाई छुट्नै पर्छ। उनलाई छुटाइसकेपछि उनले सहकारी पीडितहरूदेखि लिएर सबको आवाज उनले बोल्नुपर्छ।
रवि लामिछानेले भन्नुभएको छ सहकारी पीडितको आवाज म बोल्छु, म नेतृत्व गर्छु।
त बोल्छु भनेपछि छोड्नु पर्यो नि त भने, छोड्नु पर्यो। उहाँले बोल्नु र नबोल्ने कुरा त त्यो बेला अनि जनताले वाच गरेको छ नि त, जनताले हेर्छ नि त। तर उहाँलाई छोड्नुपर्छ। सरकारले छिटोभन्दा छिटो जनतालाई आत्तिनु पर्दैन होइन। हामी कुनै पनि पक्षपात गर्दैनौँ
कतिले भन्दैछन् रबि लामिछाने भने बाघ हो, रबि लामिछाने यदि भित्र हुल्यो भने तिमीहरूलाई हामी जनताको अदालत छ भन्ने कुरा नबिर्स भन्ने कुरा गरिरहेछन्, तपाईँले के भन्नुहुन्छ?
होइन। मैले पनि त्यही भन्न लागेँ। अब हिजो यहाँ रबि लामिछाने एउटा साधारण ठिक्ककै मात्र मान्छे हो होइन, एउटा 20, 22, 24 सिट ल्याएको एउटा चौथो दलको शक्तिमा आउनु भएको थियो।
हो,
अब उहाँ ठिकै हिसाबमा हुनुहुन्थ्यो नि। सेयर त कसले बनायो भने उहाँहरूले नै उहाँलाई सेयर बनाउनु भयो क्या। जहाँ तपाईँको हामीले यसलाई पत्ता साफ गर्छौँ, जहाँ अन्य अत्याचार गर्छौँ, यसलाई मासतिर आउनै दिँदैनौँ, सिद्ध्याउनै भन्नु हेर्नुहोस् है, सिद्ध्याउँछौँ भन्दाखेरि के भने आफू मासतिर बसेर तलतिर रुखा बन्छ र लाउनु भयो।
रविलाई सिद्ध्याउँछु भन्दा झन् रबि लामिछाने झन् चर्चामा आए होइन? हो
त्यस कारणले रबि लामिछाने अब सेयर हुने दिन त जनताले गर्ने, तपाईँले र मैले गर्ने होइन, जनताले हेर्नुहुन्छ नि।
हो,
न्यायालयले न्याय दिन्छ भने जनताको अदालतले जनताले पनि छानबिन गर्छ त। हामी त्यो कुरा ढुक्क हुनु पर्यो नि। तर छिटोभन्दा छिटो
कतिले भन्दैछन् रबि लामिछाने छुटेपछि सरकार नै ढल्छ भन्ने कुरा तर्कहरू गरिरहेछन्, तपाईँले के भन्नुहुन्छ? सरकार ढल्छ? कतिले भन्दैछन् यो 6-7 महिना भइसक्यो जनताले न्याय पाएका छैनन्, जनताको पक्षमा आवाज उठेका छैनन्, जनताका मुद्दाहरू उठेका छैनन् भन्ने कुरा आइरहेछ, तपाईँले देख्नुहुन्छ?
यो त एउटा धर्म कर्म विचार विवेक एउटा पशुपतिनाथको राज्य भएदेखि चाहिँ अपराध गर्ने सरकार मात्रै नभइकन सरकार छलकार एखार उखार जोसुकै भए पनि ढल्छ होइन। किन त भन्दा अन्याय अत्याचारको सीमा नागिसक्यो।
हो,
जनताले पनि हिजोको जस्तो नभइकन आज धेरै कुराहरू बुझ्ने पनि अवस्था आइसकेका छन् होइन। सामाजिक सञ्जालदेखि लिएर सारा कुरा एउटा रेडियो सुनेर र एउटा कान्तिपुर पढाए मात्र अहिले अवस्था त होइन नि।
होइन।
धेरै तपाईँहरूको एउटा युट्युबहरूदेखि लिएर सामाजिक सञ्जालले पनि धेरै कुरो बताएको छ नि त। त्यस कारणले सजग पनि छन्। म पनि के आग्रह गर्न चाहन्छु भने कुनैको पक्ष नलिकन हाम्रो देशमा अन्याय अत्याचार र भ्रष्टाचारको मौलाएको कारण र यो अन्याय अत्याचारको कमी हुनुपर्छ। सज्जन एउटा इमान्दार व्यक्तिले कुनै ठाउँ पाउनुपर्छ र होइन यदि भनेदेखि राजा नभएको मुलुक अनुभव भएको हुनाले हामी सबै जनता एक भएर अब राजा ल्याउनुपर्छ।
गगन थापाले भन्दै थिए संसदभित्र 3 महिना जति रबि लामिछानेले पैसा माग्न लिनको लागि माग फारम भरेको प्रमाण देखाउँ देखाउँ भन्ने बारम्बार भन्थे, खै त्यो प्रमाण संसदीय समितिलाई दिन सकेनन्, कास्की अदालतलाई दिन सकेन, के काठमाडौँ जिल्ला अदालतलाई दिन्छन् होला? तब हामीले विश्वास गर्ने?
अब दिनु पऱ्यो नि त, अदालतले पनि माग्नु पर्यो, उहाँहरूले पनि न्यायालयले पनि यो बकवास किन बोलेको, चाहे जोसुकै होस्, मैले एबिसिडी कसैको नाम तोकिनँ, एउटा मर्यादित एउटा तपाईँको हाम्रो भनौँ भने नियम कानुन ऐन बजेटदेखि लिएर सारा अन्याय अत्याचारदेखि लिएर सारा विधेयकहरू पास गर्नुपर्ने ठाउँ एउटा प्रतिनिधि सभामा बोलेका कुरा तपाईँको सारा कुरामा कैद भएर बसेका छन् नि बाबा, क्यामेरामा कैद छैन छ त।
यसो झुटो भ्रामक कुराहरू चाहिँ यसरी छन् छन् छन्।
त्यो कुराहरूदेखि लिएर सारा कुरा जो जसले बोले भए पनि एकुरेटमा सत्य तथ्य निष्पक्ष छानबिन हुनु पर्यो भनेर अब न्यायालयले आदेश नगरिकन उहाँहरूले नझिक्ने ढाँचा आयो। न्यायालयबाट भए पनि आदेश हुनुपर्छ भन्ने मेरो अनुरोध छ।
त्यसो भए गगन थापालाई पनि खोज्नुपर्छ, पक्राउ गर्नुपर्छ, अनुसन्धानमा ल्याउनुपर्छ होइन?
जो हो भने गगन मात्रै गमला मात्रै जुनसुकै थापा बस्नेत खड्का पाण्डे जो होस्, अलिकति जुनसुकै हिसाबले भए भोलि नराम्रो गरेकै छ भने
यसरी अरूको मानहानि गर्न पाइँदैन होइन?
मानहानि गर्न पनि पाइन्न, अपमान गर्न पनि पाइँदैन, नचाहिँदो विथिति बोल्न पनि पाइँदैन। जति मर्यादा ठाउँमा गएर जति एउटा इज्जतदार दौरा सुरुवाल कोट लगाएर हिँड्न पर्ने ठाउँमा गएर
हेर्नुहोस् त, देश जनताको लागि कानुन नीति नियम बनाउने ठाउँमा गएर अर्काको बारेमा बारम्बार झुटो प्रचार गरेको छ होइन?
त्यो गर्नु पाइन्न।
प्रमाण देखाउँ देखाउँ भनेको छ, अहिले अन्तिममा चाहिँ प्रमाणै छैन, फरार मान्छे होइन?
त्यो अमर्यादित हो, त्यो अमर्यादित कुरा हुन्।
अमर्यादित कुरा मान्नुहुन्छ।
अमर्यादित कुरा यो देशमा हाबी भएको हुनाले यसको अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ हो। यो विसिधि मैले कोही पनि भनेको छैन। मलाई जहाँसम्म लाग्छ रबि लामिछानेलाई दोषी हो भने छिटोभन्दा छिटो उहाँलाई पनि कारवाही गर्नु, उहाँको विषय मात्रै हामीले भनेको छैन।
हो
त होइन भनेदेखि केलाई घुमाइराखे? यो बिरालोले बच्चा सारे दिन किन सारे? हिजो मात्रै प्रधान न्यायाधीशज्यू जस्तो मान्छेको पनि अभिव्यक्ति छ नि त बाबा, होइन?
हो
ठिक छ, अनुसन्धान नगर्नु भन्ने कुरा केही पनि होइन। त बिरालोले बच्चा सारे दिन सबैतिर घुमाइराखेका कारण के त भन्दा उसलाई बेइज्जत गर्न घुमाएको भनेको जस्तो उसको झन् इज्जत बढेर गयो, सारा जनताले बुझे।
हो बढ्यो, हेर्नुहोस् त।
हेर्नुहोस् है, किन भन्दाखेरि कुनै दिन लाटा खुट्टो नि बाटोमा हेर्नुहोस् अन्याय अत्याचारको नि दिन आउँछ भनेको कुरा यही हो। त्यही भएर सत्य एक दिन
अब यी भ्रष्टहरूलाई लखट्ने दिन आउँछ होइन? त्यसो भए तपाईँले भन्नु खोज्नु भएको भ्रष्ट जुन भ्रष्टाचारी दिन दिन डुङडुङ नआइरहेका छन् यिनीहरूलाई पत्ता साफ गर्ने दिन आउँछ, जनता उठ्छन् अब।
यो भ्रष्टहरूलाई लखट्ने दिन जनताबाट ल्याउनुपर्छ, दिन आउनुपर्छ। दिन आउनलाई म तपाईँलाई स्पष्ट भन्छु, मिडिया हेरेर बस्ने सबै आम हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबा सबलाई अनुरोध गर्छु, जनता एक नभइकन सारा यो नेताको भक्ति भएर नेताको पछि पछि लागेर मानव आफ्नो खानु नेताको गुणगान गाउन्जेलसम्म चाहिँ यिनको दिन आउँदैन। अब पत्ता साफ गर्नु पर्यो। अन्य अत्याचारदेखि लिएर कसैलाई अपमान हामीले गरेको होइन। हामीलाई न्याय कानुन सुशासन चाहियो। कुशासनको अन्त्य गर्नको लागि के हुनु पर्यो त भन्दा आम जागरुक नेपाली जनता एक हुनु पर्यो।
हजुर हजुर,
हामी नेपाली जनता एक भइयो भनेदेखि तपाईँको सबैको कुराको ठेगान ट्याक्कै लाग्छ।
नेपाली जनता एक हुनुपर्छ।
एक हुनैपर्छ।
यसको मतलब नेपाली जनता एक भएर सडकमा उत्रिनुपर्छ, विद्रोहमा उत्रिनुपर्छ।
सडकमा उत्रिने कि जाँदा जान पनि त्यहाँ त्यहाँ जाने भने अन्याय अत्याचार तपाईँ मालपोत नापी भूमि सुधारदेखि लिएर हेर्नु कता कता जग्गा खाएको प्रमाणहरू आइराखेको छ, खोइ त्यसलाई कार्यान्वयन गर्दैन। एक हप्ताभन्दा तपाईँको 8 दिन 9 दिनबाट त्यो कुरा चल्दैन, जनताहरूले पनि खोज्दैन।
चल्दैन।
त्यही जसले भ्रष्टाचार गरेको छ त्यसैको जनता पछि लाग्छ। यो कारणले गर्दाखेरि हामी
जुन माओवादीका प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले के भन्नुहुन्छ, अब यो सरकार ढल्दैन, यो तानाशाही भयो, यो लामो समय टिक्दैन, अब यो सरकार ढल्छ भन्ने कुरा गरिरहनु भएको छ। के अब सरकार ढल्छ होला तपाईँले देख्नुहुन्छ?
होइन कुरो मात्रै त गरेर भएन, काम र कर्तव्य गर्नको भएर कुरो त जसले नि गरे, काले काले मिलेर खाउँ छिरबिरे भाले गरेको छ सबैले, नत्र भने 8 दल छ।
सरकारको समय अलिक देख्नु।
हेर्नुहोस् यो अहिले 10तिर खेमा लगाएको हो, अडकाएर राखेको हो, मासुको लिङ्गो जस्तो हो, जतिखेर नि ढल्न सक्छ। तर मन वचन कर्मले सेवा गरौँ भनेको बोलेको कुरा वचनबद्धता साथ लागू गर्नुपर्छ। अहिले आएर चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री अहिले कमरेड प्रचण्डज्यूले बोलेका कुराहरू चाहिँ 1-1.5 वर्ष अगाडिदेखि चाहिँ सकारात्मक जायक जनता देशको लागि चाहिँ छ।
एउटा जनताको पक्षमा जनताको आवाजहरू उठाइरहेको देख्नुहुन्छ होइन पछिल्लो समय?
अहिलेलाई चाहिँ त्यो देखेको छ। अब आवाज मात्रै हो कि साँच्चीकै हो कि अब त्यो त गराइले बताइहाल्छ नि।
तर व्यक्तिगत जुन पहिलाको योभन्दा केपी देउवा सरकारभन्दा पहिलाको सरकारले त भ्रष्टाचार विरुद्ध केही त कुराहरू त उठाएको हो चाहिँ, भ्रष्टाचारहरू चाहिँ भण्डाफोर त भएको हो नि।
ए जुर्मुराको हो, गरेको हो, गर्न खोजेको हो, गर्न नदिएको हो, यसो यसो गरौँ पनि भनेकै हो। त्यति एउटा भ्रष्टाचारीको नाम लिस्ट नेम लिस्ट त आएको थिएन, त्यति त उजागर भयो। भ्रष्टाचारको फाइल खोल्छौँ भने देखाउँछौँ, दुनियाँ कुरा गरे कतिलाई लगेर हाले। अब अहिले त्यही हाल्ने र पर्ने चाहिँ त्यसले जोगाउन सरकार ढल्यो। त्यो सरकार ढलेपछि अहिले खेमा लाएर उभिएको सरकारको पनि
सबैले आफ्नो भ्रष्टाचारले मजाले चाहिँ अँगालो मारेर राखिरहेको छ काखमा होइन?
लैराखेको छ। हेर्नुहोस् मजासँग कालो सिसा भएको गाडीमा ओह्रो र दोहोरो गराएको छ, उहाँहरूको इच्छा अनुसारको मर्जी होइन। आफ्नो बाउको बिर्ता जत्रो भएको छ यत्रो 3 करोड जनताको रगत पसिना खाएको छ, मोज मस्ती आफ्नो गरेको छ।
त्यो त अब राष्ट्रिय, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी यसरी फनफन घुमाउँदै हेर्दा यसको हिसाब किताब लिएला कि नल्याला अब 84सम्म?
84सँग लिएला कि नलिएर लिने कि नलिने त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले जानेको छ नि। अब तपाईँ हामीले जान्ने पर्ने कुराहरू 84 दिन मात्र होइन, अहिले
होइन, तपाईँको भनाइ के लिनुपर्छ कि पर्दैन? यसरी
जरुर लिनुपर्छ भने नलिकन उहाँको के काम, लिन सक्नु भएन भने उहाँलाई अगाडि बढ्ने आधारै छैन, जनआधारै बन्दैन
कतिले भन्दैछन् रबि लामिछानेलाई फेरि पार्टीगत रूपमा राजनीतिक सम्झौता हुन्छ, यिनीहरूले सम्झौता गर्छन्, रविलाई निकाल्छन्, फेरि पनि त्यही चोचोमोचो मिलाएर गृहमन्त्री प्रधानमन्त्रीको अफर रविलाई हुन्छ, त्यसपछि रबि लामिछाने सत्तामा जान्छन्, फेरि उही ठाउँमा उही लेभलमा आउँछन् भन्ने कुरा गरिरहेछन्। के रबि लामिछाने त्यो गर्दा चाहिँ ठिक होला? जनताले साथ देलान् फेरि?
होइन। त्यो चाहिँ तपाईँले भन्नु ठिक आवाज उठाउनु भयो। हेर्नुहोस् होइन, यहाँ तपाईँको पानी बार आग बार गरे अब सरकारमा जाने र पावरमा जाने तुरुन्तै चेस पनि हुन्छ।
हो,
हेर्नुहोस् दुधको साँची बिरालो भने जस्तो नहोला जस्तो नि छैन। सरकार र कुर्सी पाउने भनेपछि तपाईँको फेरि सुनपानी छम्किनु पनि मिल्ने अवस्था छैन यहाँ। तर जहाँसम्म लाग्छ अवस्था व्यवस्था स्थिति परिस्थिति उहाँहरूले जसरी देखाउनुहुन्छ जनताले त्यसै गरी उहाँहरूलाई पनि देखाउँछ भन्नेमा आश गर्दा पनि हुन्छ। अब चाहिँ न्याय पनि त्यही हिसाबले हुन्छ।
ठिक छ।
उहाँले यो गर्नुपर्छ ऊ गर्नुपर्छ हामीले भन्नु पर्दैन, हामीभन्दा विज्ञ यत्रो तपाईँको अन्याय अत्याचार खेप्नु भएको छ। पूर्व उप प्रधानमन्त्री गृहमन्त्री सबले जय नेपाल गरेका थियो होइन, लहर तस्करी लहर लाएर अन्याय अत्याचार पनि खेप्नुभयो, अपमान पनि खेप्नुभयो।
हेर्नु हो,
उहाँले त त्यस्तो गर्नुपर्ने एउटा निमुखा सर्वसाधारण जनताले के भोगेको होला, कस्तो भोगेको होला, के होला भन्ने कुरा उहाँले भित्र आत्मैदेखि उहाँलाई थाहा छ होइन।
हेर्नुहोस् त सर्वसाधारणको हालत के होला।
उहाँको शुद्ध आत्माले जसरी चल्नुहुन्छ जनताले उहाँलाई त्यस्तो साथ दिन्छ।
यो देशमा राम्रो राम्रो गर्ने, जनताको पक्षमा जनताको आवाज उठाउने, देशको विकासको लागि उठ्नुपर्छ भन्नेहरूलाई चाहिँ सजिलैसँग उमा लाग्न दिनु होइन, टेक्न दिनु।
त्यो त कोही राम्रोसँग राम्रो कुरा गरे अहिले कुरै सुन्दैनन् भने तपाईँको पुरा
हेर्नुहोस् त कुलमान घिसिङलाई विद्युत बारेका जुन देशको उज्यालोका पिता भनेर चिनिएका कुलमान घिसिङलाई बारम्बार लगटेको लगेको छ। अहिले त के भन्यो नि, स्पष्टीकरण नै सोधियो, तपाईँको नियुक्ति किन खारेज नगर्ने हामीले भन्ने यस्ता स्पष्टीकरणसम्म सोधियो।
मन्त्री लाउने, हुने भए गुन्डा लाउने, अर्को लाउने, जे जे लाउने, भ्रष्टाचार लाउने, तपाईँको सपनामा गएर तर्साएर भए नि त्यो ठाउँ र सत्य गर्नेले देखिसक्दैन, तर सत्यको साथ तर्साउँछन्।
होइन, यिनीहरूले सपनामा गएर पनि तर्साउँछन् होइन, त्यो अवस्थासम्म पुग्छन् होइन।
के गरे भने त्यति लाएन भने परिवारलाई गएर थर्काइदिने। तर सत्यको साथ यत्रो भगवान् सूर्यनारायण उदय हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, सत्यको साथ सबैभन्दा ठुलो हामी जनता हो। जनताले पनि सत्य तथ्य यथार्थ निष्पक्षको लागि हामी एक हुनुपर्छ भनेर जान्ने हो भने हामी यहाँ केही दिन नेपाल एउटा भूमि होइन, विश्वको शिखर सगरमाथा भन्ने एउटा नाम चलेको ठाउँ बसेको बास हुन्छ। नत्र अलि 2-4 वर्षपछि, 2-4 महिनापछि त युएनको हेलिकप्टरले त्यो जाम र पाउरोटी कुन बेला खसालिदिएर खाउँला भन्ने दिन पनि आउँछ। त्यसको लागि नै पनि हामी जनता अब एक हुनुपर्ने आवश्यकता छ।
आफ्नो देश र जनताको लागि, देश बचाउनको लागि पनि एकता हुनुपर्छ होइन, यी भ्रष्टहरूलाई लखट्नको लागि होइन।
हामी एक हुनैपर्छ, जनता एक हुनैपर्छ। उहाँहरूको एक हुने त खाना लागि र कुर्सीको लागि जहिले पनि हुनुहुन्छ, त्यो विवाद नगरौँ। त्यो आज देखेकै कुरो।
अब ठिक छ, खुलस्त तरिकाले पनि नेपाली जनतालाई एक हुनको लागि के गर्नुपर्छ, कटिबद्ध हुनको लागि के गर्नुपर्छ? नेपाली जनता अहिले सडकमा उत्रिन चाहिरहेका छैनन्, तर वितृष्णा छ, निराशा छ नेपाली जनतामा, पीडा छ।
सडकै उत्रिन पर्दैन भने घर घरमै बसेर पनि कसैको बकाउमा नलाग्ने होइन, आफ्नो मानो खाएर दुःख गरेर खाएर नेताको गुणगान नगाउने। हामीले हिजो तपाईँलाई शुद्ध एउटा मतदान गरेका नाताले हामीलाई पाउन पर्ने एउटा सामाजिक सुरक्षादेखि लिएर सम्पूर्ण कुरा हामीले के के पाउनु पर्ने हाम्रो खोइ हामीलाई एउटा 300को एउटा चामल तपाईँको अहिले 3000 बनाउने, हामीले एउटा खान नसक्ने भयो, एउटा चिनीदेखि लिएर नुन त तपाईँको 200 ग्राम घटाएर आइसक्यो भने यस्तो अवस्था साराले देखेकै छ।
हो,
तपाईँले र मैले मात्र कराउनु पर्दैन। यसको अन्त्यको लागि अब हामी कसैको बकाउमा नलागिकन नेता सेता यताउता नभनिकन निष्पक्ष एउटा राष्ट्रवादी हिसाबले नेपाली जनता भन्नको लागि हामी एक भएर अगाडि बढ्यौँ भने यस्ता कुराहरू सबै ठेगाना लाग्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि।